हेलो सबैलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज भने चाहिँ घरबाट नै भ्लग सुरु गर्दैछु। घर आइपुगेको छु नि त हिजो मात्रै। सो सबैजना सन्चै हुनुहुन्छ होला भनेर आशा राखेको छु। अनि मेरो भिडियोहरू चाहिँ हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्टहरू पनि गरिदिनुहोस् होला है। अहिले चाहिँ म दोकान जाँदैछु सर्फहरू ल्याउनु। दोकानमा मेरो घरमा सर्फ सकेछ र लुगा धुने कार्यक्रम हुन्छ आज, किनकि यस्तो दामी घाम लागेको छ आज है। झन्डै लडेँ। बडा हस्पिटल घन्टादेखि पर्खेको यसलाई यो भर्खर आउँदैछ। यो दोकानको मालिक, हौडे मालिक, यो टोइलेटमा गएर पो लुकिबस्दो रहेछ।
कहाँ त्यहाँ भिडियो बनाउँछ को खै हेलो गाइस
तँ छिटो उयो अस्तिको मेरो रोपाइँमा अलिअलि यसको बाँकी दिनुपर्ने छ, त्यो पनि दिन आएको।
प्रयास सदाङ भ्लगलाई पनि फलो गरिदिनुहोस् होला।
यो मेरो युट्युबमा जान्छ। सर्फ एक्सल लान्छु, अन्त उयो के अरे तेल लान्छु।
हजुर हुन्छ
खाने तेल पनि सकेछ आज हो मेरो घरमा।
किन हौ
सब्जी त पकाउनु पर्दैन अहिले, भरे बेलुकाको लागि त चाहिन्छ फेरि।
ल
यहाँ हेर्नु न, यसले मलाई यहाँनिर दग्दिदियो। यहाँ गएर यहाँनिर तेल लगेर सब्जी पकाउनु छ, यहाँ मलाई लुगा धुनु छ, यहाँ एक हप्ताको लुगा, यहाँ सर्फ
भिडियो बनाउने भेटहरू भेटेर यसो
एक्सल लगेर लुगा धुनु छ। यहाँ हेर्नु, यसले यहाँ दोकानको मान्छेले मेरै भिडियो बनाउनु थाल्यो यहाँनिर।
ल जीवन भएको 10 रुपियाँ गर्दा कति हुन्छ?
339मा चाहिँ कति हुन्छ?
349 होइन अन्त
349।
अब एकाउन्ट भए पो डिस्काउन्ट हुन्छ। होइन ल भन्दा के भनेको तैँले चाहिँ?
349 भयो मेरो, मैले पो दिनुपर्ने भयो त 1 रुपियाँ है ज्यादा। प्रयासको चाहिँ यहाँ छ है फोन पे, यहाँनिर कति स्क्यानर रेडी छ, कति स्क्यान गर्नु सक्नुहुन्छ तपाईँले। स्क्यानर पनि राखिदिएको छु। यसको दोकानमा भेराइटी भेराइटिजको सामानहरू पाउँछ, तपाईँहरूले अनलाइन पनि पाउनु सक्नुहुन्छ है। यहाँनिर स्क्यान गरिदिनु यसको। मेरो चाहिँ 359 रुपिस टक्कै भयो हो। 359को मैले आज सुबह सुबह यसको बोनी गरिदिएको छु। अब मैले पनि त अब अनलाइनबाट गर्ने हो, क्यास त छैन।
छैन, सकेछ त्यो।
पेमेन्ट डन नगरेर हौ। यसले हेर्नु, यहाँ माजा चाहिँ आज नुडल्ससँग खान्छु गाइस। दिउँसोको लन्चमा चाहिँ आज म च्वाचे फ्राई गर्छु, त्यहाँदेखि रामेन नुडल्स, अन्त यो माजा चिसो फ्रिजमा हालेर खान्छु।
हेलो गाइस,
यसले मोमो च्यालेन्ज गरौँ भन्दैछ होइन, मोमो बनाउनु आइस भने चाहिँ च्यालेन्ज गर्ने, अब म त बनाउनु सक्दिनँ होइन।
यहाँ सरू राई चाहिँ एकदम यहाँनिर आज दोकानमा आएर गरिरहेको छ है हो, हेर्नु सक्नुहुँदैछ।
अनि आज चाहिँ म चाहिँ के अरे उयो मुख नधोई भ्लग बनाउनु दोकान आएको छु नि त। अब यो एडिट गरेर जान्छ। थुप्रो एक पोका लगेँ मैले आज।
निकै सामान लिएर गएको छ है बिहान।
ट्याग गरे भने मेरोमा आउँदैन।
नयाँ पनि गरिदिन्छु तँलाई।
बाई बाई। म चाहिँ हिँडेको अब चाहिँ। ला ऐ सर्फ हालिस्? ए हाले त है, ल झन्डै बिर्सेछु नि हौ। प्रयासको गाडी, प्रयासको बसन्ती। खासमा चाहिँ मलाई दुईवटा मात्रै सामान लिनु पठाएको थियो, एउटा सर्फ अन्त एउटा चाहिँ तेल है। तर मैले यसमा यति डरलाग्दो सामानहरू एड गरेर लगेको छु, के भन्नु र, थुप्रो सामान लगेको छु। म्यागी मैले एड गरेँ, माजा मैले एड गरेँ होइन, त्यसमा भुजा एड गरेँ। 150 रुपियाँ, 150 रुपियाँ, 150 रुपियाँ, 150 रुपियाँमा तपाईँहरूले रोज्नु भएको सामान पाउनुहुनेछ। त्यति मात्रै नभएर अरू पनि धेर सारा सामान मात्र 150 रुपियाँमा पाउनुहुनेछ भन्ने आउँदैछ तलबाट। घर आइपुगेँ। अब चाहिँ फ्रिजमा चाहिँ यो हाल्नुपर्छ है। हाले चिसो बनाएर होइन, चिसो बनाएर दिउँसो खानुपर्छ। माजा निम्बु हेर्नु न कस्तो दामी। फर्सीको मुन्टा, इस्कुसको मुन्टा, आधी आधी फर्सीको मुन्टा आज खायो, भरे खानुपर्छ एक राइस। फेरि यहाँनिर एउटा चिज पनि छ नि त। फ्रिज खाली छ है मेरो। ठुट्टै पारेछ करेलाहरू त, यहाँ हेर्नु नि कस्तो झमझम काटिदिएछ करेलाको बोट त। करेला त के भन्नु, चटेला हेर्नु नि। ला यहाँतिर पनि रहेछ है टिप्नुपर्ने ऊ। ए ओहो, अघि बिहान मात्रै त कुरा गरेको, काटी पो दिएछ हौ मान्छेले त।
अन्त के गर्नु, झोडी रहेछ
ला झोडी त हुन्छ नि त, सब्जी दिइबस्थ्यो। अर्को पालि फल्छ?
फल्छ नि,
कहाँबाट फल्छ?
त्यो त रहेछ नि।
हो र? मान्छेहरूले कतिजनाले खान्थ्यो होला। यहाँ माथि अझै झुन्डिरहेको रहेछ, कति कुहिएर गयो, कोही त माग्नु आएन, माग्नु आएको भए पनि दिन्थ्यो नि। हेर्नुहोस् न, यहाँ हामीले जङ्गलबाट ल्याएर कमरू घरमा पनि रोपिरहेछ। ए कस्तो राम्रो भएको छ कमरू ल्याएर रोपेको दबाईको लागि है। यो दबाई हो नि त, एकदम राम्रो दबाई। यहाँनिर मिटर हेर्ने जग्गा छ नि त, यहाँबाट मिटर हेर्नु जाने छ हाम्रो घरको चाहिँ यहाँनिर छ नि त। अनि यसको झ्याङ हेर्नु नि, यस्तो डरलाग्दो झ्याङ आएछ। हुनु त राम्रो त राम्रो देखिरहेछ, तर यसलाई छुट्टै पारेर काट्नुपर्छ, किनकि यसरी काट्यो भने चाहिँ छोटो छोटो काटेको छ भनेदेखि चाहिँ हाँगा फेरि बुची हुन्छ नि त। काटिदिएको छ भने चाहिँ हो। अँ काटिदेऊ त, मजाले बुची हुन्छ। कस्तो राम्रो देख्छ नि यो यसरी सिनको लागि, सिनेरीको लागि घर वरिपरि गाडिदिनुपर्छ कि पानी झरेको टाइममा राम्रो देख्छ। के प्लान्ट्स भन्छ कुनि यसलाई? के तैँले घर हेरिस् हामी नहुँदा? हाँ घर हेरिस् कि हेरिनस्? फ्यात्रक फ्यात्रक पर्छस्। यसलाई के भन्छ? जाबा कुसुम। जाबा कुसुम फुलेको हेर्नु न, रेड कस्तो मजाले फुलेको छ। हाम्रो चाहिँ फुलहरू चाहिँ नि क्या त मन्दिरमा चढाउनु हुन्छ नि त बिहान बिहानै छिसाममा, त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो फुलिरहने फुलहरू मनपर्छ हौ म त। धुप्पीहरू छ है। केही भनिसकेको छु मैले यसको कार्यक्रम चाहिँ, किन भन्दाखेरि हप्तामा चाहिँ 2 खेप 3 खेप चाहिँ के अरे उयो लुगा चाहिँ धुनु एकदम निक्लिन्छ। अनि सर्फ चाहिँ मैले माथि राखेको छु, खै सर्फ चाहिँ मैले दोकानमै छोडेछु। सर्फ लिनु आएको, लुगा धुनुपर्छ नि त है। सर्फ तेलहरू ल्याएको थियो अघि, अलिक ठुलो खाले नै ल्याएको छु यसपालि चाहिँ मैले सर्फ। घरिघरि धुनुपर्छ लुगा हो, अन्त त्यो 10 रुपियाँको त सकिहाल्छ नि त। त्यही कारणले चाहिँ कति हो यो त साँच्ची नै 500 ग्राम्सको चाहिँ, 500 ग्राम्सको चाहिँ ल्याएको छु, मिन्स आधा केजी भन्छ नि। यसो चाहिँ पानी खनाउनुपर्छ नि त सुबिस्ता। पाइपबाट जोड्थ्यो, पाइपबाट चाहिँ किन नजोडेको भन्दा पानी नै छैन रहेछ हो। त्यही कारणले गर्दाखेरि यो चाहिँ सेतोमा चाहिँ फेरि अलिक दाग लाग्छ भनेर चाहिँ यो चाहिँ नेक्स्ट टाइम सेतो सेतो कपडा चाहिँ। अस्ति 15 अगस्त 14 अगस्ततिर चाहिँ लगाएको लुगाहरू है, यो चाहिँ धुनुपर्ने थियो, सर्फ लाउनु पऱ्यो नि है। लोप गर्दै लाउनु पऱ्यो नि, 6 खेप पुऱ्याउनु, 6-7 खेप पो पुऱ्याउनु पर्छ है। भयो, बेसी लाउनु हुँदैन फेरि, 62 कि कति रुपियाँको ल्याएको सक्छ होला फेरि। खाना खाइसक्नु आँटेँ मैले चाहिँ है। भिडियो सुट पो मेरो त साह्रै छिटो भएछ, अघि सुट गरौँ भनेको थिएँ, भोक लागेको झोकमा त मैले भिडियो बनाउनै पाइनँ है गाइस। खसीको मुन्टा सुँगुरको मासु थियो है, यो बस्तीको काँक्रा हो अर्ग्यानिक है, दामी छ। पापड
आज चाहिँ यो खाने भन्दैछ हौ नानुले। ए
खाना खाएर खान्छु त्यो,
यो चाहिँ के हो?
दामी पाकेको छ। यो हो आम्पल भिडियो
अर्कै खाने रहेछ है लाम्चो। गाइस खाना खाइसक्यो हो, अब यी भाँडासाँडा धुन्छ नानुले टक्कै, त्यहाँदेखि चाहिँ टक्कै तल लुगा पनि धुनु छ, थुप्रो काम छ नानुको आज त। आम्मा सक्दैन नि बिचरा बुढी बिमार छ, तर पनि काम चाहिँ गर्छु भन्छ नि त। के गर्नु अब, गर्ने मान्छेलाई रोक्दा रोक्दा पनि हुँदैन। ए यस्तो दामी दामी बनाइदिएको छु नि त, बसेर खाओस् है भनेर यहाँनिर फ्रेममा खुसी भएर।
मैले जस्तो है। ओके गाइस, आज घरको सिम्पल भ्लग हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरेर भन्नु है। हजुरलाई मन परेमा लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला है। र आजको भिडियो यतिमै इन्ड गर्न चाहन्छु। भोलि फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, thank you for watching.